नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका स्थायी समिति सदस्य एवं राजनीतिक समितिका संयोजक कर्णजित बुढाथोकीसँग कुराकानी गर्दैछौँ। समाजवादी मोर्चाको अध्यक्षको हैसियतले नेकपाले एमालेलाई पनि समाजवादी मोर्चामा आउन औपचारिक प्रस्ताव गरेको छ। यद्यपि एमाले भने नेकपाको प्रस्तावलाई अस्वीकार गरेको भनेर समाचारहरू आइरहेका छन्। कम्युनिस्ट घटकहरू एकै हुने आधार के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेकपाका स्थायी समिति सदस्य एवं राजनैतिक समितिका संयोजक कर्णजित बुढाथोकी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बुढाथोकीज्यू,
हजुर
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँहरू अहिले समाजवादी मोर्चाको अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीले सम्हाल्दैछ मोर्चाको अध्यक्ष। अहिले तपाईँले चाहिँ एमालेलाई पनि समाजवादी मोर्चामा आउनका लागि प्रस्ताव गर्नुभयो भनेर आइरहेछ कुराहरू हो?
हजुर, हामीले प्रस्ताव गरेका छौँ। अब समाजवादी मोर्चाको नीति नै के छ भने अब समाजवादमा जान चाहने, समाजवादी क्रान्तिलाई अगाडि बढाउन सक्ने अनि वाम आन्दोलनसँग सहकार्य गरेर जाने शक्तिहरूसँग हामीले चाहिँ अब समाजवादी मोर्चा विस्तार गर्ने हाम्रो नीति भए अनुसार अब अन्य वामपन्थीहरूसँग समाजवादी मोर्चामा सहभागिताको बारेमा करिब करिब छलफल भएर एउटा टुङ्गो लागिसक्यो र चारवटा पार्टी बिचमा चाहिँ समाजवादी मोर्चा नै बनेको छ। अब एमालेसँग पनि हामी समाजवादी मोर्चामा सहभागी गराउने विषयमा हाम्रो महासचिव कमरेड र प्रवक्ता कमरेडले केपी ओली कमरेडसँग भेटेर औपचारिक नै प्रस्ताव गर्नुभएको छ।
तपाईँहरूका वर्गीय शत्रुहरू, अहिलेका दलहरू, तपाईँहरूकै भनाइमा भन्ने हो भने परम्परागत दलहरू अहिले एकाएक एउटै खेमामा आउनुपर्ने कारण चाहिँ यो बाध्यता किन महसुस भएको तपाईँहरूलाई?
दुईटा कुरा, अब राष्ट्रियताको सवाल होइन, जनजीविकाको सवाल र जनतन्त्रको सवालहरूमा कतिपय विषयहरूमा पुराना पार्टी अथवा परम्परागत पार्टीहरूसँग पनि हामीले सहकार्य गरेर जानुपर्ने स्थिति छ र कैयौँ नयाँ विषयहरू जसले अब नयाँ पुस्ताका कुराहरू भए अनि त्यसपछि आगामी दिनमा आइपर्ने चुनौतीको कुरा भए, राष्ट्रलाई एकता गर्ने सन्दर्भ होस्, राजनीतिक हिसाबले नयाँ एउटा पुस्ताहरू राजनीतिक हिसाबमा सहभागिताको प्रश्नको कुरा होस्, त्यसै नयाँ दलहरूसँग पनि सहकार्यको जरुरी हुन्छ र पुराना दलहरूसँग पनि हामीले एउटा सहकार्यको पनि जरुरी हुन्छ। त्यसको मेन उद्देश्य भनेकै समाजवादी क्रान्ति अगाडि बढाउने कुरा, नेपालको राष्ट्रियताको रक्षा गर्ने कुरा, नेपालको जनजीविकाको अगाडि बढाउने कुरा, जनतालाई डेलिभरी सुशासनको व्यवस्था गर्ने कुरामा एउटा राजनीतिक अस्थिरता नहोस्, राजनीतिक हिसाबले चाहिँ एउटा स्थायित्व र एकता होस् भन्ने उद्देश्यको साथ नै हामीले यो नीति लिएका।
तपाईँहरू अहिलेको व्यवस्था, अहिलेको दलहरूबाट यो मुलुकले निकास पाउँदैन भनेर पुनः जङ्गलमा जानुभयो होइन? तपाईँ त 2064मा सभासद समेत हुनुहुन्थ्यो,
अब यस्तो जङ्गलमा गएको होइन, त्यसरी जङ्गलमा गएको होला होइन।
भूमिगत त हुनुभयो नि।
अब यो कुरा के भूमिगत त भएको पनि होइन, भूमिगत बनाएको मात्र हो होइन। हामीले शान्तिपूर्ण ढङ्गले भनेको कुरा के हो भने अब समाजवादमा जाने हाम्रो लक्ष्य भइसकेपछि, हामी समाजवादी क्रान्तिको प्रक्रियामा हामी अगाडि बढ्ने नीति पहिल्यै भइसकेपछि हामीले त्यो प्रक्रियामा चाहिँ अगाडि बढ्नको लागि हामीले त्यो बाटो अवलम्बन गरेको विषय भयो। यसमा हामीले गतिविधि शान्तिपूर्ण नै गऱ्यौँ, हामीले वैधानिकै गऱ्यौँ, कानुनी नै गऱ्यौँ, राजनीतिक प्रकृतिकै गऱ्यौँ। तर पनि त्यो राजनीतिक, वैधानिक र कानुनी प्रकृतिको चाहिँ राजनीतिक कार्यक्रमहरू हुँदाहुँदै पनि सरकारबाट जो प्रकारको प्रतिबन्धको प्रक्रिया अगाडि बढ्यो, त्यस कारणले अब अलिकति भूमिगत हुनुपर्ने एउटा अवस्था आएको मात्र हो। नत्र भने अहिले पनि हामी तीन बुँदे सरकार त्यो सहमति गरिसकेपछि त्यति बेला 2077 फागुन 21 गते जो प्रकारको चाहिँ तीन बुँदे सहमति भयो, त्यति बेला केपी ओली हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री। त्यति बेला त्यो सरकारमा हुँदाखेरि हामीले मूलत राजनीतिक समस्याको समाधान राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने प्रकारको चाहिँ एउटा विषय भयो। अर्को विषय के हो भने झुट्टा मुद्दाहरू खाइदिनुपर्छ अनि त्यसपछि आएर बन्दीहरू यही हुनुपर्छ भन्ने विषयसँग राजनीतिक उद्देश्यको साथ हामीले आन्दोलन
होइन, मैले तपाईँसँग जान्न खोजेको चाहिँ तपाईँले लिने विचार सिद्धान्त चाहिँ जुन अहिलेका दलहरू अहिलेको व्यवस्थाभन्दा ठ्याक्कै विरोधी थियो, चाहिँ फरक धारको थियो, तपाईँले जुन आरोप लगाउनुहुन्थ्यो नि अहिलेको यो व्यवस्था यी दलहरूलाई, अहिले तपाईँहरू चाहिँ सच्चिनु भयो कि दलहरूमा चाहिँ?
होइन, अब यस्तो हामी सचिने त हामी सचिएकै थियौँ र हामी सही बाटोमै थियौँ। अब अरू दलहरूसँग पनि
भनेको अहिलेको यो व्यवस्था, अहिलेको यो दलीय गतिविधिहरू सबै ठिकठाक छ?
होइन, छैन। यो व्यवस्था त हामीले चाहिँ यो नेपालको व्यवस्था न तपाईँको दलाल, न तपाईँको पुँजीवाद हो, न समाजवाद हो, यो दलाल संसदीय व्यवस्था हो भन्ने कुरा हामी अहिले पनि प्रश्न छौँ। हिजो पनि
पार्टीले औपचारिक ठहर गरेको थियो यो विषयमा तपाईँहरूको, होइन? औपचारिक निर्णय गरेको थियो।
हो, औपचारिक निर्णय नै हो हाम्रो। मात्र मैले भन्नु खोजेको कुरा के हो भने समाजवादी क्रान्ति, समाजवाद आउने कुरा आज आजै घोषणा गरेर भोलि भोलि घोषणा गरेर भइहाल्ने आइहाल्ने अवस्था होइन। यसको पनि निश्चित एउटा प्रक्रिया छ। एकातिर भयो रणनीतिक बिन्दुमा, राजनीतिक बिन्दुमा त नेपालको अवस्था त अहिले के भयो भने जर्जर अवस्थामा छ। सबै नमिलेर, सबै एक ठाउँमा नआएर, सबै एक ठाउँमा सहकार्य नगरेर नेपालको निकास निस्किने अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि मैले भने नि त कयौँ मुद्दा एउटा राजनीतिक पार्टीको नाताले कयौँ मुद्दा मिल्नेहरूसँग चाहिँ हामीले कार्यगत एकता गर्नु पर्यो, विचार मिल्नेसँग पार्टी एकता गर्नु पर्यो, जनतालाई निकास दिने वातावरणमा सहकार्य गर्नु पर्यो। त्यो नीतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको यो परम्परागत पार्टीहरू ठिक छन् र ठिक भयो भन्ने अर्थ अर्थवादलाई सहकार्य गर्न खोजेको पनि होइन र यही संसदीय व्यवस्थामै उनीहरूसँग ठिक छ भनेर यसैमा हामी जान खोजेका पनि होइनौँ। हामी मात्र भन्न खोजेको के हो भने सहकार्य गरेर अगाडि बढ्नु। जस्तै सात दल त आखिर राजतन्त्र फाल्न चाहँदैन थियो नि त, तर पनि एउटा बिन्दुमा आइसकेपछि उहाँहरू सहमत हुनुभयो र गणतन्त्रको प्रक्रियामा आउनुभयो। त्यस्तै समाजवाद ल्याउन चाहनेहरूले समाजवादी क्रान्तिमा अगाडि बढ्न चाहने शक्ति पार्टी र नेतृत्व कार्यकर्ताहरूको बिचमा सहकार्य गर्ने नीति भएअनुसार हामी उनीहरूसँग सहकार्य गरिरहेका
यो चेत चाहिँ तपाईँहरूले तत्कालीन समयमा नेकपा माओवादी केन्द्रसँग फुट्नु अगाडि चाहिँ किन नआएको?
छौँ। त्यति बेलाको सन्दर्भमा माओवादी केन्द्रको बुझाइ नै के थिएन भन्नुहुन्छ भने यो प्रकारको बुझाइ थिएन। उनीहरूको बुझाइ के थियो भने सहअस्तित्व स्वीकार्नुपर्छ, सबैसँग सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, समाजवादी क्रान्तिलाई हामी कार्यदिशा अगाडि बढाउनुपर्छ, अब हामीले केही यो देश जनताको लागि केही गर्नुपर्छ भन्ने प्रकारको त्यो बुझाइ त्यति बेला कमी थियो। त्यसै हामीले भन्दै आएको कुरा के हो,
तर तपाईँले भनेको विषयमा त माओवादी केन्द्रमा त अहिले पनि त्यही डर छ।
अब त्यो त हामी त अहिले पनि भनिरहेका छौँ, उहाँहरू बिचमा जो प्रकारको सङ्कट आइरहेको छ, उहाँहरूको समस्या अहिले त माओवादी केन्द्रमा जो प्रकारको सङ्कट छ केही व्यक्तिहरूमा, त्यो चाहिँ अन्तर्घातको उत्कर्ष हो। कृष्णबहादुर महराभित्रसम्म जाँदासम्म त्यो हेर्दाखेरि के देखिन्छ भने माओवादी केन्द्रमा रहेको त्यो अन्तर्घात उत्कर्षको रूपमा हामी लिन्छौँ। यो उहाँहरूले समयमै सच्याउनु भएन, समयमै बदल्नु भएन, समयमै सुधार्नु भएन भने उहाँहरूभित्र पनि ठुलो सङ्कट आइरहेको छ।
माओवादी त सचिएन सचिएन, तपाईँहरू आफै आत्मसमर्पण गरेर अहिलेको व्यवस्थामा आउनुपर्ने बाध्यता भयो, यसको कारण चाहिँ के हो?
होइन, हामी यो व्यवस्थामा कसरी आएको त? हामी त समाजवादी मोर्चामा आएको न हो, व्यवस्थामा आएको होइन नि त। हामी न संसद छौँ, न सरकारमा छौँ, न यो व्यवस्थाप्रतिको हामीले चाहिँ यसमा चाहिँ ओके भनेका छौँ। हामीले त समाजवादी मोर्चामा आएको हो कि समाजवादी मोर्चामा हामी समाजवादी मोर्चामा आउन चाहने पार्टीहरूसँग सहकार्य गरेको हामीले। त्यस कारण समाजवादी कार्यदिशा भएका पार्टी जस्तै एमालेसँग पनि हामीले भयौँ नि।
तपाईँलाई यो विषयमा अझ स्पष्टीकरण दिन सहज पनि होला। कतिपयले चाहिँ के भन्छन् भने तपाईँहरूलाई आफैलाई आफ्नै पार्टीलाई अस्तित्व जोगाउन गाह्रो भइसके पछाडि चाहिँ अहिले विभिन्न बहानामा अहिले मोर्चा भन्नुभएको छ, घरि के भन्नुभएको छ, यही बहानामा अहिलेको यो संसदीय अभ्यासमा, यो संसदीय यो अहिलेको भासमा चाहिँ तपाईँहरू पनि फस्दै हुनुहुन्छ भनेर विश्लेषण भइरहेछ।
होइन, अब यसमा यस्तो हो, हामीले के भनेका छौँ भन्नुहुन्छ भने परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा हामीले आवाज उठाउँदा त्यो कुनै किसिमको चाहिँ अस्तित्वको कुरा होइन। त्यो अस्तित्व त के हो भन्नुहुन्छ भने सङ्कट यो या त्यो ढङ्गले साना या ठुला पार्टीमा अस्तित्व सङ्कटमा त अलिअलि हुने नै भयो, तर हाम्रो त्यो अस्तित्व सङ्कटकै कारणले समाजवादी मोर्चा बनाउनु पर्ने जरुरी छैन। हामीले भन्न खोजेको कुरा के हो भने अब नेपालको सङ्कट जो प्रकारको यो स्थितिमा आइपुगेको छ, सबै मिलेर सहकार्य गरेर समाजवादी प्रक्रियामा अगाडि बढौँ। यो देश, यो संविधानले पनि समाजवाद उन्मुख भनिरहेको छ, हामी पनि एउटा समाजवादी दिशामा हामी अगाडि बढौँ भनेर हामीले चाहिँ इमान्दारी साथ नै कुराहरू अगाडि बढाएको, अस्तित्वको लागि उहाँहरूसँग मिल्न चाहेको, उहाँहरूले हामीसँग मिल्न चाहेको भन्ने कुरा होइन। हामीले एमालेसँग पनि अस्ति कुरा गऱ्यौँ, गम्भीर कुरा गऱ्यौँ। एमाले सङ्गठनको हिसाबले ठुलो छ, तर कहिले पनि एजेन्डा र नेतृत्व हिसाबले कहिले पनि नेतृत्वमा आएन। 46 सालमा पनि एमाले नेतृत्वमा आएन, 52 साल जनयुद्धमा त उनको केही भूमिकै पनि छैन, 62-63 सालमा पनि यसो हेर्दाखेरि पनि मूल नेतृत्व होइन। अहिले पनि समाजवादी क्रान्तिमा समाजवाद ल्याउने बारेमा त एमाले झर्किरहेछ। त्यस कारणले गर्दाखेरि मलाई के हामीले के भन्यौँ भन्नुहुन्छ, यदि हामी समाजवादको लक्ष्य हो भने समाजवादको बाटोमा जाउँ, होइन समाजवादको लक्ष्य होइन र समाजवादमा हामी जान चाहँदैनौँ भने त्यसमा हामी छैनौँ भनेर भनिदिए भइहाल्यो नि। समाजवादको तपाईँको
होइन, तपाईँहरूले यो माओवादी केन्द्र, एकीकृत समाजवादी, एमाले, जसपालाई यो परिवर्तनकारी शक्ति चाहिँ देख्नु कसरी देखिरहनु भएको छ अहिले?
परिवर्तन त गरेकै त हो नि, केपी ओलीले नेतृत्व गरेकै हो, प्रचण्डले गरेकै हो, उहाँहरूले प्रचण्ड कम्युनिटीले, माधव कम्युनिटीले गर्नुभएको, जसपाले गरेकै हो, उहाँहरूले यो ठाउँमा ल्याउने समयमा साथ राजतन्त्र फाल्ने गणतन्त्र ल्याउने बेलामा त भूमिका खेलेकै त हो। यसमा चाहिँ गरेका कुरालाई सम्मान गर्नु पर्यो कि मात्र के हो भन्नु चाहिँ त्यहाँभित्र रहेका इमान्दार नेता कार्यकर्ता जनताहरू पनि त छ ती पार्टीहरूमा, तिनीहरूलाई पनि त हामीले मोर्चाबन्दी गरेर अगाडि बढ्नु नै छ। यहाँ सवाल कहाँ होइन भन्नुहुन्छ भने पार्टीका नेता हेर्ने बित्तिकै त्यो पार्टी सबै खत्तम भयो, त्यो कार्यकर्ता खत्तम छ, जनता खत्तम छ, त्यहाँ कुनै सोच छैन भनेर भन्नु हुँदैन कि। हाम्रो बुझाइ कहाँ हो भने मात्र के हो भन्नुहुन्छ भने हामीले अब नयाँ प्रकारको सबैले एउटा पोलमा एउटा चाहिँ कुलमाइन भएर एकपल्ट सोच्ने हो कि होइन भन्ने कुरामा बहस गर्दैछौँ त्यतातिर। त्यस कारणले हामीले यो होइन कि राम्रो भए शतप्रतिशत राम्रो, नराम्रो भए शतप्रतिशत नराम्रो भन्नेमा अद्भुतवादी बुझाइ हामीसँग छैन। यस कारणले पनि हामीले के हो भन्नुहुन्छ भने एकपटक परिवर्तनकारी शक्तिको बिचमा होइन,
तर तपाईँहरूलाई आफ्नो पुरानो घर माओवादी केन्द्रमा फर्किनै गाह्रो भयो।
हामी माओवादी केन्द्रमा फर्किनु परेन नि त। हामी त सिङ्गो कम्युनिस्टहरूले एक ठाउँमा ल्याउने विषयमा नै हामी अगाडि बढ्ने हो। के माओवादी केन्द्र उहाँ हामी कहाँ आउनुपर्ने जरुरी पनि छैन, हामी पनि माओवादी केन्द्रमा जानुपर्ने जरुरी पनि छैन। अब यसले चाहिँ नयाँ प्रकारको निकास दिइसक्यो। हामीले एउटा साझा एजेन्डामा जाउँ, साझा चुनाव चिन्ह गरौँ, साझा पार्टी बनाऊँ, साझा चाहिँ एउटा बिन्दुमा जाउँ, यो देशको लागि निकास दिनलाई हामी के के त्याग गर्नुपर्ने, कसले कसले के के गर्नुपर्ने त्यो विषयमा छलफल गरौँ। हामी त ओपन नै छौँ न। 84मा हेर्दै जानु होला, मैले आज भने भन्नु होला, 84मा हामीले बनाएको एजेन्डा र हामीले बनाएको विधिमा यो देश अगाडि बढ्ने सम्भावना प्रष्टै हुन्छ। हामी त्यो विधिका साथ हामी जाँदैछौँ। ल ठिक छ, चुनावमा जाउँ भने पनि हामी
तर तपाईँहरूले चाहिँ समाजवादी मोर्चाबाट गरेको प्रस्ताव यो देशको सबैभन्दा ठुलो कम्युनिस्ट घटक एमाले अस्वीकार गर्यो, अहिलेलाई आवश्यक छैन समाजवादी मोर्चा भनेर।
अब उहाँहरू ठुलो हो कि सानो हो कि थाहा छैन होइन। जनता मुख्य कुरा जनता ठुलो हो, कार्यकर्ता ठुलो हो होइन। आखिर ठुलो हो भने त प्रतिपक्षमा किन बस्नु पर्थ्यो, सरकारको नेतृत्व गर्नु पर्थ्यो। त्यो नेपालको राजनीतिमा काङ्ग्रेस ठुलो हो कि माओवादी ठुलो हो कि एमाले ठुलो हो कि भन्ने कुरा गणितीय खेलले के धेरै सरोकार राख्दैन कि। सरोकार यो राख्छ कि समयले माग गरे अनुसार रूपान्तरण हुन सक्छ सक्दैन, समयले माग गरे अनुसार जनताको नेतृत्व गर्न सक्छ सक्दैन भन्ने कुरा नै हो नि। तनहुँमा उहाँहरू ठुलै त थिए त, काङ्ग्रेस एमालेहरू चितवनमा ठुलै त थिए। आखिर रवि र बालेनहरू आएको त सहरबाट आएको त, गाउँबाट आएको त होइन नि त। उहाँहरूले बुझिरहेको त बुझ्नु पऱ्यो नि त। अब हामी हिजोको जस्तो हुने कि डाइनोसर हुने कि अब नयाँ परिस्थितिमा चाहिँ एउटा जीवनशील प्राणी हुने भने त सबै पार्टीको लागि चुनौती त आयो त।
किन अस्वीकार गर्यो जस्तो लाग्छ तपाईँहरूको बुझाइ चाहिँ के हो?
एमाले अस्वीकार गर्नुको कारण दुईटा हो। उहाँहरू कहिले पनि नेभर चाहिँ उहाँहरू नेतृत्व गर्न चाहनुहुन्न यो आन्दोलनको नेतृत्व र अनि एजेन्डा पनि उहाँहरूको अग्रगामी होइन नि त। तपाईँ हेर्नुहुन्छ भने 52 सालमा हेर्नुहुन्छ भने जनयुद्ध माओवादीले हिर्सको मूल्य गर्यो, 62 सालमा पनि तपाईँको हेर्दाखेरि एमालेको भूमिका पनि त निर्णायक होइन नि त। गिरिजा र यसो प्रचण्डको निर्णायक भूमिका भएको, इभन माधव नेपाल एमाले पनि हुने कुरा भयो। र अहिले पनि समाजवादी क्रान्तिको आफूले नेतृत्व, यो ठुलो पार्टी, यो देशको ठुलो पार्टी, हामी कम्युनिस्ट ठुलो भन्ने हो भने समाजवादी क्रान्तिको नेतृत्व आफूले गर्नु पऱ्यो, समाजवाद ल्याउन आफू तयार हुनु पऱ्यो। त्यसमा किन हिचकिचाइरहेको छ भन्दाखेरि काङ्ग्रेसहरूले डर मान्छ, काङ्ग्रेसहरूले रिस गर्छ, काङ्ग्रेसहरूले चाहिँ राम्रो मान्दैन, रविहरूले राम्रो मान्दैन, अरू कुनै राम्रो मान्दैन भनेर हच्किरहेको छ कि एमाले।
होइन, यही व्यवस्थामा यत्रो दल संसदको दोस्रो ठुलो दल त्यही पार्टीसँग तपाईँहरू चाहिँ अहिले प्रस्ताव गर्दाखेरि चाहिँ सबै अग्रगामी हुने, अगाडि बढ्ने समाजवादी मोर्चाका लागि भनेर लाग्ने, तर त्यही पार्टीले अस्वीकार गर्दाखेरि चाहिँ परम्परागत दल अथवा चाहिँ के अरे प्रतिगामी दल कसरी हुन्छ भने?
होइन, मैले त्यो मैले भन्न खोजेको कुरा के भने सरकारको मामिला फरक कुरा, हामीले हाम्रो खोजेको कुरा के भने अग्रगामी एजेन्डा र अग्रगामी नेतृत्व कुरा होइन। एमाले यो देशको नेतृत्व गरोस् भन्ने हामी साथ दिन तयार छौँ नि त। तर त्यो नेतृत्व के गर्नुहोस् भने ठुलो सङ्गठनको हिसाबले होइन कि विचारको हिसाबले, नेतृत्वको हिसाबले। रविको पार्टी कुन सालमा दर्ता भएको थियो र तपाईँको एकाएक 20 सिट ल्यायो त। अबको सन्दर्भमा हेर्नु पऱ्यो नि त, कुनै पनि पार्टीले आफूले बुझ्नु पऱ्यो। अब हाम्रो एजेन्डा अग्रगामी छ कि छैन, हामी नेतृत्व अग्रगामी ढङ्गले गरेका छौँ कि छैनौँ, जनताका माग कार्यकर्ताको माग अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ।
तपाईँहरूको चाहिँ अबको आगामी कार्यनीति चाहिँ के हो, रणनीति के हो? 2084 को निर्वाचनमा मिसन 84 भने तपाईँहरू पनि चुनावमा जाने हो?
हामीले भन्न खोजेको मिसन समाजवाद हो। खास भन्ने हो भने हामीले समाजवादलाई मिसन बनाउँ। त्यो 5-5 वर्षको चुनावलाई चाहिँ हामीले त्यसको टाउको दुखाइ विषय बनाउनु जरुरी छैन। मिसन समाजवाद बनाउँ। समाजवाद बनाइसकेपछि त्यस अनुसारको निर्वाचन प्रणालीलाई अगाडि बढाउनु पर्यो भने ल पूर्ण समानुपातिमा हामी जाउँ। पूर्ण समानुपाती यो देशमा त यो मिश्रित निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउनेवाला देखिँदैन, कुनै पनि पार्टी ठुलो हुनेवाला पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि आखिर स्थिति हेर्दाखेरि चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। यो देशमा एउटा भ्रष्टाचारको मूल स्रोत भनेको निर्वाचन प्रणाली हो, त्यसलाई संशोधन गरौँ र अनि हामी निर्वाचन प्रणालीमा गएर पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएर हामी कहाँ जाउँ भन्नुहुन्छ भने समाजवादी कार्यक्रम लिएर अगाडि बढौँ। त्यसमा त हामी चुनावमा हामी ओके नै छौँ नि त।
2084 को चुनावमा तपाईँहरू पनि जानुहुन्छ होइन?
होइन, हामी निर्वाचन प्रणालीमा नयाँ प्रकारको चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणालीतर्फ अगाडि बढ्यो भने हामी जानुपर्छ भन्ने हो।
त्यो सम्भावना छैन तत्काललाई त।
सम्भावना त बनाउनु पर्यो नि त, सम्भावना छैन भनेर हुन्छ त? यो मिश्रित निर्वाचन प्रणालीले कुनै पनि पार्टीलाई बहुमत ल्याउँदैन, कुनै पनि पार्टीको चाहिँ बहुमत आउँदैन भने चाहिँ यसमा सबै सोच्नु पर्यो। अर्को कुरा तपाईँको चाहिँ यो निर्वाचन प्रणालीले भ्रष्टाचार जन्माएको छ, सबैले महसुस गरेको छ, काङ्ग्रेसले, एमाले, माओवादी सबैले महसुस गरेको छ कि निर्वाचन प्रणाली ठिक भएन भनेर। ठिक गर्ने त गर्ने, अहिले त पूर्ण समानुपातिक निर्वाचन प्रणाली त 85 देशमा लागू भएको छ, त्यो 85 देशमा लागू भएको ठाउँमा भ्रष्टाचार छैन त्यहाँ। त्यस कारणले गर्दा यिनीहरूको अहिले जो कमाइरहेका छन्, वडादेखि माथिसम्म जो कमाउँदैछन् र कमाउन खोजिरहेका छन्, यिनको उद्देश्य भनेको भोलि टिकट लिएर जित्नको लागि हो। यदि उनीहरूले चाहिँ टिकट खरिद गर्न पाउँदैन र उनीहरू जित्नको लागि रुपियाँ खर्च गर्नु पर्दैन, उनीहरूले भ्रष्टाचार गर्नु जरुरी छैन नि त।
त्यही त तपाईँले भनेको जस्तो व्यवस्था यो मुलुकमा 2084 अगाडि चुनाव अगाडि हुने सम्भावना तत्कालका लागि देखिन तपाईँहरूले त प्रयास गरिरहनु भएको छ, तपाईँले पनि भन्नुभयो हामीले प्रयास गरिरहेका छौँ। यदि यो व्यवस्थामा जान सकेन, अहिलेकै व्यवस्था कायमै रह्यो भने चाहिँ नेकपा तपाईँहरूको पार्टीले के गर्छ?
हामीले 84को चुनावमा जुन प्रकारको नतिजा छ नि, त्यो नतिजा 84 होइन 83 नै देखिनेवाला छ। यो धेरै
त्यो त तपाईँको अनुमान भयो। अहिलेकै व्यवस्था रह्यो भने चाहिँ पार्टीले के गर्छ त्यो भनिदिनु न।
अनि यो व्यवस्था यस्तो हो, यो व्यवस्था रह्यो भने यही अवस्था नै गन्जागोल रहने अवस्था भयो। अहिले पनि हामी हेर्छौँ नि, अब जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सहमा गृहमन्त्री हुनुहुन्छ रविजीको बारेमा अहिले जो प्रकारको बाहिर व्यापक रूपमा आलोचना आइरहेको विषय छ, आखिर छानबिन गर्नुपर्ने विषयहरू आइरहेको छ, छानबिन त सरकारले गर्नु पऱ्यो नि त, जुन जुन विभिन्न विषय उठेका छन्। त्यस कारणले गर्दाखेरि कुरा के हो भन्नुहुन्छ भने यहाँ घटनाक्रमले के ल्याउँदैछ भन्नुहुन्छ भने अब एउटा राष्ट्रिय एउटा साझा प्रतिबद्धता गर्नु पर्यो कि अब राष्ट्रिय सरकारको परिकल्पना गर्नुपर्ने, राष्ट्रिय एउटा
यो सैद्धान्तिक विषय भयो के बुढाथोकीज्यू, मैले जान्न खोजेको चाहिँ जस्तो तपाईँहरू अहिलेको यही व्यवस्थामा रहेर चाहिँ 2084को यदि हुन त तपाईँले हामी परिवर्तन गर्ने अभियानमा छौँ भन्नुभयो होइन समानुपातिक प्रणालीमा, तर मैले यति मात्रै तपाईँहरू यही व्यवस्था ल तपाईँहरू सफल हुनु भएन आफ्नो एजेन्डामा भने यही व्यवस्था रह्यो भने चाहिँ चुनावमा जान्छ कि जाँदैन तपाईँको पार्टी?
मैले हो होइन, यस्तो हो कि हामीले के हो सापेक्षिक रूपमा केही कुरामा नयाँपन आयो र सापेक्षिक रूपमा चाहिँ एउटा देश जनता वर्गप्रति एउटा एकबद्धता भयो भन्ने एउटा साझा कमिटमेन्ट भयो भने जानुपर्छ भन्ने हाम्रो बुझाइ हो।
ए चुनावमा जानुहुन्छ तपाईँहरू?
व्यवस्था अहिले व्यवस्था आओस् या नआओस्, अहिले तत्कालको लागि हामीले हटाइदिनुपर्ने विषय समाजवाद भनेको आज आजै भोलि भोलि आइहाल्ने कुरा होइन। हामीले फाल्न खोजेको त संविधान राजतन्त्र त गणतन्त्र ल्याउँ भनेर 46 सालमै भने त हो, आएन नि त।
तपाईँले भने त्यो परिवर्तन केही न केही परिवर्तनका सङ्केत देखियो भने चाहिँ के हो त्यो?
हो, परिवर्तनको सङ्केत देखिनु पर्यो, प्रतिबद्धता होइन, यस्तो हुनु पर्यो। मैले भने नि त निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक हुनु पर्यो।
त्यही त, त्यो त हुने सङ्केत देखिन्न अहिले तत्काल अहिलेको यो व्यवस्थामा।
होइन, सकियो भने आखिर देश यो नेपालको संसदले चाह्यो भने नेपालमा चाहिँ अब तपाईँ नेपाली पार्टी राजनीतिक पार्टी चाह्यो भने सम्भव छ नि त। यिनीहरू चाहेन भने सम्भव छैन, चाहेन यिनीहरू सम्भव छैन भने अस्ति तपाईँ रविको पार्टी जस्तो 4-5 वटा पार्टी जन्मिने त हो। राष्ट्रिय पार्टी ठुलो पार्टी कमजोर हुन्छ, सानो पार्टी बलियो हुन्छ।
तपाईँहरू पनि चुनावमा चाहिँ जानुहुन्छ होइन अब 84मा।
रवि
अर्को विषय चाहिँ जस्तो यो समाजवादी मोर्चामा हुनुहुन्छ तपाईँहरू होइन, समाजवादी मोर्चाको मुख्य घटकहरू एक चाहिँ माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा सरकारमा छ यतिखेर, तर तपाईँको पार्टीका महासचिवले बारम्बार नेताहरूको घरमा ढोका ढकढकाउनु पर्छ कि हाम्रो पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिइदिनु पर्यो, बन्दीलाई मुक्ति गरिदिनु पर्यो, किन यस्तो भइरहेछ?
अब यो त यो हो, तीन बुँदे सहमतिमा जो प्रकारको चाहिँ सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नलाई हामीले अनुरोध पनि गरेको, हामीले चाहिँ उहाँहरूसँग अनुरोध गर्नु पनि आवश्यकता पनि छ, उहाँहरूले भन्नु पनि आवश्यक छ। समाजवादी मोर्चामा पनि हामीले यो कुरामा 13 नम्बर बुँदामा पनि कुरा उठेको छ। हामीले त के हो भने राजनीतिक प्रकृतिका विषय समाजवादी राजनीतिक ढङ्गले हल होस् भन्ने चाहना हो, त्यो कुनै किसिमको ढोका ढकढकाए पनि होइन, ढोका ढकढकाउने कुराहरू होइन कि राजनीतिक पार्टीहरूसँग हामी सहकार्य बढाउनु पनि खोजेको हो। अब एक्लै एक्लै अलग अलग रहेर होइन आफ्नै ढङ्गले सोचेर मात्र अब देशको निकास निस्किँदैन। संसदभन्दा बाहिर रहेका क्रान्तिकारी शक्तिहरूसँग जो वैद्य कमजोर हुनुहुन्छ लगायतका अरू पार्टीहरूसँग पनि हामी सहकार्य गर्ने, सरकारमा रहेका पार्टीहरूसँग पनि सहकार्य गर्ने र व्यक्ति विशेषमा पनि पत्रकारसँग, नागरिक समाजसँग, बौद्धिक वर्गहरूसँग सबैसँग अलिकति सहकार्य गरेर अझ नयाँ प्रकारको चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ एउटा मोर्चा गर्ने भन्ने हाम्रो नीति अनुसार हामी छलफलमा गइरहेका छौँ।
तपाईँहरू यो बिचमा हुन त अब धेरै तपाईँको नेता कार्यकर्ता अहिले पनि जेलमा छन् भनेर तपाईँले दाबी गरिरहनु भएको छ। समानान्तर सत्ता चलाइरहेको अहिले एकातिर तपाईँहरूको समाजवादी मोर्चामा पनि हुनुहुन्छ, अर्कोतर्फ पार्टीले आन्तरिक रूपमा समानान्तर सत्ता चलाइरहेको, जनअदालत अहिले पनि कायमै छ भन्छन्, राज्यको भौतिक सम्पत्तिमा क्षति पुर्याउने काम पनि तपाईँको पार्टीबाट बारम्बार भइरहेछ। यस्तो अवस्थामा राज्यले कानुनी कारवाही त गरिहाल्छ नि होइन?
होइन, यस्तो हो, राज्यले कानुनी कारबाही कुराहरू हामीले भन्न खोजेको के हो भने राजनीतिक प्रकृतिभन्दा बाहिर व्यक्तिगत आपराधिक गतिविधि गरिरहेको अवस्थामा राजनीति कानुनी हिसाबले गर्नुपर्छ, यो प्रष्टै हो। तर राज्यद्वारा गरिएको अत्याचार र आतङ्कको कारणले प्रतिवाद गर्नुपर्ने अवस्था राज्यले जिम्मा लिनुपर्ने स्थिति हुन्छ। कुनै पनि व्यक्तिको व्यक्तिगत इन्ट्रेस्टमा हो कि राज्यको दबावमा हो भन्ने कुरा हामीले बुझ्ने कुरा हो। अर्को कुरा कानुनी कुरा, अहिले जति पनि अहिले 28-29 जना साथीहरू छुटे कि ती सबै कानुनी फेस गरेर छुटिया न छ, राजनीतिक कारणले छुटिया त छैन नि त। मुद्दा फैसला भयो, जेलमेल भोगे साथीहरू फैसला गरेर आए, कतिपय प्रमाण पुगेन अनि अदालतले त्यो कुरा सफाइ गरिदियो, कतिपय विचाराधीन छलफलमा छ। हामी राज्य यो कानुनलाई मान्ने कुरा, संविधानलाई मान्ने कुरामा त हामी लागेकै छौँ, हामीबाट चाहिँ हुँदैन भनेकै छैनौँ। तर कुरा के हो भने राजनीतिक प्रकृतिका समस्याहरू राजनीतिक ढङ्गले हल गर्नु त पऱ्यो नि त, राज्यले बोल्नु पऱ्यो नि। तीन बुँदे सहमति गरेको यो नेपाल सरकारले गरेको होइन, कुनै अर्को विदेशी सरकारले गरेको भन्नु पऱ्यो, होइन भने सरकारले गरेको भने इमान्दारी साथ हुनु पऱ्यो। किन विद्रोह हुने, आन्दोलन हुने त एकै आज हामी होला, भोलि कुनै अर्को पार्टी आउला, पछि अर्को पार्टी, राजनीतिक पार्टीहरू त गर्ने कुरा त राजनीतिक शक्तिहरूसँग त गर्नु पऱ्यो नि त। एउटा राजनीतिक हिसाबले हामी यो देश, यो समाज, यो वर्गलाई यो समाजवाद ल्याउँछौँ, हामी यो महिलाको बारेमा, दलितको बारेमा, जनजातिको बारेमा, यहाँको समग्र नेपालको रक्षाको बारेमा, एमसिसीको बारेमा जसले देश र जनता बारेमा बोल्छ उसप्रतिको आपराधिक सोच गर्ने, जसले एउटा चाहिँ देश तुल्याउँछु भन्ने मान्छेलाई कल्याण ढङ्गले चाहिँ तपाईँको साम्प्रदायिक घटना घटना तिनीहरूसँग राजनीतिक व्यवहार गर्ने, यो त हामीले बुझेकै छौँ नि। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक व्यवहार गर्न, राजनीतिक आउँछु भने राजनीतिक व्यवहार गर्छु गर्न, राजनीतिक हिसाबले समाधान खोज्छु खोज्नु भन्ने कुरा जनताले बुझिएको छ नि त।
अर्को विषय एकताका तपाईँहरूको पार्टी मोहन वैद्य नेतृत्वको नेकपा अनि आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी लगायतका 5वटा दल मिलेर चाहिँ संयुक्त मोर्चा बनाउने भन्ने कुरा पनि भएको थियो, बिस्तारै पार्टी एकीकरण गर्ने भन्ने कुरा पनि भएको थियो। एकातर्फ तपाईँहरूको त्यो चाहिँ मोर्चा, अर्कोतर्फ यता संसदीय भासमा फँसेका दलहरू र भ्रष्ट पुँजीवाद तपाईँले पनि भर्खरै भन्नुभयो, यो दुईटा कित्ता छुट्याउने गरी हामी चाहिँ गठबन्धन गर्ने भन्नुभएको थियो। तपाईँहरू त्यो कित्ताबाट यता संसदीय भास र भ्रष्ट पुँजीवादी जुन तपाईँहरूले व्याख्या गर्दै आउनुभएको थियो ती दलहरूतिर मिल्न आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हिजोको हाम्रो क्रान्तिकारी अलिकति जड बुझाइ, हिजोको दिनमा चाहिँ अलिक परम्परागत बुझाइ कम्युनिस्टमा पनि छ कि के छ भन्नुहुन्छ भने पुराना पार्टीहरूका सबै कुरा सबै गलत छन् र सबै राम्रा छैनन् भन्ने जो बुझाइ छ नि त्यो साह्रै गलत हो। पुराना पार्टीहरूसँग पनि राम्रा चिज, राम्रा सोच, राम्रो चिन्तन, त्यहाँनिर राम्रो नेता कार्यकर्ता जनता छन् भन्ने बुझ्नुपर्छ। अर्को कुरा, अब क्रान्तिकारी शक्तिहरू जो छन् उहाँहरूसँग सहकार्य गर्नु हुँदैन, उहाँहरूको विचार, उहाँको दृष्टिकोण, उहाँको सोचलाई हामीले सम्मान गर्नु हुँदैन भन्ने।
तपाईँहरूको यही कार्यनीतिका कारण तपाईँहरूका दुई महत्त्वपूर्ण दुई ठुला नेताहरू, शीर्ष नेताहरू हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलाले पार्टी नै छाडिदिनु हो।
यो विषयमा केही विषय अपुग्ता भएका विषयमा छलफल त होला नै, तर त्यसैको कारणले हो भन्ने कुरा त होइन। मलाई के लाग्छ भन्नुहुन्छ, नेपालमा कति नेता छन् र कति कार्यकर्ता छन् अब हिसाब किताब हुने कुरा भएन कि। मात्र कुरा के हो भने समाज र जनताले माग गरे अनुसारको रूपान्तरण छ कि छैन, अथवा आगामी निकासको लागि तयारी हुनुहुन्छ कि हुँदैन त्यो पार्टी, त्यो नेता भन्ने कुरा अर्थ राख्छ कि। नेपालमा त माओवादीले हजारौँ नेता जन्माए, एमाले हजारौँ जन्माए, काङ्ग्रेस हजारौँ जन्माए, 6 महिनामै आएका मान्छेहरूले चुनाव जित्छ, 30 वर्ष राजनीति गरेका मान्छे चुनाव हार्छ। हिसाब किताब अब यिनले आफ्नो बारेमा आफूले मूल्याङ्कन गर्न छोडिसकेका छन्। नभयो भने शासक वर्गहरू के हुन्छ भने शासक वर्गहरू प्रक्रियाले चेत्दैन कि परिणामले चेत्छ। त्यस कारणले एउटा अब त्यो प्रकारको चाहिँ हुन्छ नि दम्बता, अहमता छ। एउटा नेपाली समाजको विशेषता कस्तो रहेछ भने छिटै आत्तिने, छिटै तात्तिने, छिटै मात्तिने, सानो कुरामा पनि तपाईँको खुसी हुने, सानो कुरामा पनि
बिस्तारै यी विषयहरू बुझ्न थाल्नुभयो होइन तपाईँहरूले पनि? अब
सानो चित्त भयो भने सानो चित्तमा दम्ब हुन्छ, घमण्ड हुन्छ। त्यो नेपाली समाजको विशेषता भन्नु कि इन्टिमेसीमा चल्ने, इन्टिमेसीको आधारमा चल्ने। अर्को नेपालमा धार्मिक द्वन्द्व कहिले भएको छैन तपाईँ हेर्नुहुन्छ, जातीय द्वन्द्व पनि भएको छैन, किनभने धार्मिक द्वन्द्व जाति हुँदैन,
कहिले कहिले यसको सङ्केतहरू चाहिँ देखिन्छ।
देखिए पनि नेपालमा हुनेवाला छैन। धरानमा त गर्न खोजेकै हो नि त, बाहिरबाट गएर त्यहाँको मान्छे चाहेन त यिनीहरूले चाहेर के गर्ने त, त्यो होइन।
बुढाथोकीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका स्थायी समिति सदस्य एवं राजनीतिक समितिका संयोजक कर्णजित बुढाथोकीसँग कुराकानी गरिरहेका छौँ। बुढाथोकीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, तपाईँको पार्टी अहिलेको समाजवादी मोर्चाको नेतृत्वको हैसियतमा एमालेलाई मोर्चामा बोलाउनु भने चाहिँ बिरालोले बाघसँग मित्रताको प्रस्ताव गर्नु भने जस्तै भएन भनेर सोध्नुभयो।
अब प्रश्न उहाँले जसरी सोध्नु भएको छ उहाँलाई धन्यवाद म दिन चाहन्छु। जहाँसम्म अब विचारको प्रसङ्गमा बिरालो र बाघ भन्ने हुँदैन। नेपालमा 52 सालमा माओवादीले जनयुद्ध गरिरहँदा संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेश जस्ता विषय उठाउने सन्दर्भमा चाहिँ हामी थोरै थियौँ माओवादीहरू।
जसका कारणले आज गणतन्त्र यो ठाउँमा आइपुगेको छ। त्यसमा विचारको मामिलामा कोही बाघ र बिरालो हुँदैन, को अग्रगामी हो भन्ने हो।
हजुर। आशिष शर्माले सोध्नु भएको छ, काभ्रे पलाञ्चोक पनौतीबाट कम्युनिस्ट दलहरू फुट्नु र जुट्नुमा कुनै पनि न्यु चाहिँदैन, तपाईँहरूको क्रियाकलापले राजनीतिक व्यवहारिकता देखिँदैन, किन यस्तो अवस्था आउँछ बारम्बार भनी सोध्नु भएको छ।
अब हामीले चाहिँ यो विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ र अब हामीले नयाँ पुस्ताले नेतृत्व दिने गरिकन अब कम्युनिस्टको नेतृत्व नयाँ पुस्ताले गर्ने गरी हामी अब अलिक बृहत्तम ढङ्गले छलफल गर्दैछौँ। यो जो टुटफुटलाई हामीले रोक्नको लागि अब अलि नयाँ विधि विकास गर्दैछौँ।
श्याम खतिवड़ाले सोध्नु भएको छ, इनरुवाबाट, नवराज काफ्लेले विराटनगरबाट, मुक्ति दाहालले सुनसरीबाट, चुडामणि भट्टराईले मोरङबाट, रेवत आचार्यले पनि मोरङ केराबारीबाट, उहाँहरू सबैजनाको एउटै आशयको प्रश्न छ, कहिले समाजवादी मोर्चा, कहिले माओवादी मोर्चा, कहिले वाम घटक भन्दै आउनुभएको छ। यी सबै चिजहरू, यी सबै गठबन्धनहरू भने चाहिँ जनताका लागि भन्दा पनि सत्ता स्वार्थका लागि देखियो। यही सत्ता स्वार्थमा पछिल्लो समय तपाईँहरू पनि आउनुभयो है भनेर सोध्नु भएको छ।
यो विषयमा उहाँहरूको चिन्ता र चासोमा प्रति हाम्रो चाहिँ आपत्ति भएन, एकदमै उहाँहरूको चाहिँ चिन्ता चासोप्रति हामी सकारात्मक छौँ नै। तर उद्देश्य के होइन भने नेपालको राजनीति, नेपालको आन्तरिक राष्ट्रियताको पक्ष, नेपालको सुरक्षाको पक्ष, नेपाली जनताको हितको पक्षमा हामी सहकार्य गर्न पनि तयार हुनुपर्छ। हामीले एक प्रकारको एक अग्रगामी मोर्चा पनि बनाउनुपर्छ। नेपाली जनता र नेपाल देशप्रति नै जवाबदेही हुने उद्देश्यको साथै अगाडि बढेका हौँ। हाम्रो यो व्यक्तिगत स्वार्थ केही पनि छैन।
हजुर बुढाथोकीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका स्थायी समिति सदस्य एवं राजनीतिक समितिका संयोजक कर्णजित बुढाथोकीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।